What's up guys, this is Mr. Ghali Gurung and एन्डै भइसक्यो, म एन्ड भइसकेको छु मैले नेपाल पुलिसहरू ट्राफिकहरू देखेर। हजुर म एन्ड गेमै भइसकेको छु म चाहिँ है। त्यस मेरो बाइक चाहिँ आज च्याक्स भएको छ केटा हो है। तिमीहरूलाई टाइटल थम्बनेल देखेर बुझिसकेको छौ है तिमीहरूले है के बारेमा हो, के भइरहेको छ आज मेरो लाइफमा चाहिँ। अनि चाहिँ आज हामी घरमै छौँ। त्यस कुराहरू चाहिँ अगाडि नै भइसकेको छ हाम्रो होइन। उता वैद्य के अरे त्यो उता चौकी सौकी पनि छिरिसकेको छ हामीले। हामी चाहिँ जाँदैछौँ हामी चाहिँ अहिले, म र साजल। अन्त माइजू चाहिँ गइसकेको छ भर्खरै, माइजू पैसा निकाल्न गइसकेको छ। मेरो चाहिँ प्रब्लम चाहिँ के छ भने चाहिँ ट्याक्स तिरेको थिएन मैले।
ट्याक्स तिरेको थियो, फेल भयो 3 महिना 6 महिना।
त्यो चाहिँ उस भएको थियो। मैले चाहिँ फेरि के गर्ने भनेको थिएँ भन्दा चाहिँ ट्याक्सको बारेमा चाहिँ मैले चाहिँ बाइक अब बनाउनु भन्थेँ नि त, पेन्सन गर्ने भन्थेँ। त्यसमा नै मैले चाहिँ त्यहाँ चाहिँ मैले चाहिँ कर सर सबै तिर्छु भनेर चाहिँ मैले बसिरहेको थिएँ म चाहिँ। अनि चाहिँ आज बिहान चाहिँ म सोल्टीले चाहिँ बाइक लगाएको थियो मेरो। अनि चाहिँ त्यही कारणमा त्यहाँ मेरो ट्याक्स भएको छ बाइक है। त्यहाँ झोरपाडाको हाम्रो प्यारो सरहरूले समात्नु भयो रहेछ मेरो बाइकलाई। ठिक छ, अब त्यस्तो साउन्ड त्यस्तो बेस साइलेन्सरहरू त थिएन, स्टकै थियो साइलेन्सर केटा हो। त्यही समात्नु भइसकेको छ उहाँहरूले चाहिँ। अब हामी चाहिँ अब के गरेर जाम गर्न गयौँ भने चाहिँ अब त्यही हो गाइज। अब यार म केही बोल्न चाहेन, म हल्का अहिले स्याडै छु म।
के स्याड तनाव छ।
Sad with 69 others है केटा हो। ल के भन्छ नि केटा यार, अब यार बाइक दाइ चौकीमा म अब यता जानुपर्छ। बिल्लुक च्यात्तिको हो क्या फेरि केटा हो, त्यो चाहिँ प्रब्लम भयो क्या, नयाँ बनाउनु पर्छ।
नयाँ
त्यो अब गोलु घरमा अब ट्राफिकको अब के अरे साइन चाहिन्छ, नयाँ साइन चाहियो।
साइन चाहियो होइन, नयाँ नयाँ चाहियो, नयाँ साइन चाहियो, साइन चाहियो, नयाँ बनाउने साइन चाहियो।
अब त्यही हो गाइज केटा हो। अब बाइकको पूजा पनि गर्नुपर्छ। त्यही केटा यार अब के भन्छ नि, अब अगाडि नै गएर अब मेरो अब के कहानी हुन्छ, के डेस्टिनेसन छ अब त्यही देखाउँछ। अब यार बाइकलाई अब स्टक पनि गर्नुपर्छ होइन, स्टक गर्नु पऱ्यो। अब के गर्नु पऱ्यो सबै फेर भनिरहेको छ। फेर अब गाडी चाहिँ अब अगाडि गएर भेटौँ अब यार। केटा बाइक चाहिँ यहीँ समातेको मेरो है, यहीँ राखेको छ बाइक चाहिँ मेरो होइन। बाइक चाहिँ अब हेर्न सक्नुहुन्छ त्यहाँ बाइक चाहिँ मेरो है। के भन्छ नि गाई जस्तै छ अब जिन्दगी यार, त्यो देख्ला यार भिडियो गरेको यार। बाइक चाहिँ केटा मेरो यार। यहाँ ब्याङ्कमा चाहिँ अब यहाँ पैसा निकाल्नुपर्छ। अनि चाहिँ उता यता जानुपर्छ अब केटा।
माइजू निकालिसक्यो होला नि।
अब माइजू यहीँ अगाडितिर छ क्या। यस्तो हेलमेट लगाएकोले चाहिँ नसमात्ने।
हेलमेट नलाएकोलाई चाहिँ नसमात्ने, लगाएकोलाई चाहिँ समात्नु भनेर
अब के गर्ने केटा, अब यस्तै छ अब यार। अब यहीँ छ माइजू, यतातिर छ माइजू, यतातिर होला यार।
हामी जाँदै गर्ने, जाँदै गरौँ है,
यतातिर हुनुपर्ने त माइजू यार। अहिले हामी यहाँ यतातिर होइन, हामी अब देख्दै देखेन।
जाँदै गरौँ। माइजूको स्कुटर यहीँ जाँदै गरौँ।
केटा अगाडि गएर भेटौँ। ल केटा यार, त्यो निवेदन लेख भने अब निवेदन लेखिन्छ यहाँ। यहाँ चाहिँ 5 चाहिँ निवेदन लेखिदिनु रहेछ क्या। अब सुरुमा चाहिँ हामीले निवेदन लेख्नु पऱ्यो, त्यसपछि चाहिँ उता सब्मिट गर्नु पऱ्यो, त्यसपछि हामीले बिलुक चाहिँ पाउँछ हामीले। त्यसपछि त्यस 2 बजी बन्द हुन्छ भन्दाखेरि अब योपालि 3-4 वर्षमा खुल्ला हुन्छ भनेको अरे। माइजू चाहिँ कुरेको, हामीले चाहिँ माइजूले कुरेको निवेदन लेखिदियो। अब माइजूले कुर्दै हो हामीले चाहिँ। त्यो साह्रो बसिरहेको छन्।
ह्याप्पी विथ 99 Dashain. Happy with 99
खोल्टीमा के हालेको तिमीले? फोन हालेको साथी माइजूले हेरिराख्नुपर्छ क्या।
चाबी
हामीले चाहिँ निवेदन लेखेर चाहिँ यता जाने, यता गएर चाहिँ अब के हुन्छ कसो हुन्छ अब समाचार सुनिन्छ कि हाम्रो गुड न्युज हुन्छ कि आज हाम्रो ब्याड न्युज हुन्छ अब हाम्रो।
त्यो हाम्रो त होइन, खै अर्कैहरू गइसक्यो, रुमर्सहरू त अब तालो खोलाइदिनु के गर्नु त त्यहाँ
अब त माइजूलाई कुर्दैछौँ कि माइजूले कुरेपछि चाहिँ अब नागरिकताको अब उस गर्ने त्यही छ केटा हो।
गाह्रो छ।
के ओभर गाह्रो। अनि कस्तो गोरो देखेको?
लेटर उता कम्पनीबाट मगाउँदा नि भएछ।
मलाई त कालो देख्यो होला अरे। घाम घाम हिँड्यो, कालै देख्यो त।
मेरो अगाडि चाहिँ कालै देखिन्छ तिमीलाई। ल मेरो अगाडि चाहिँ कालै देखियो।
ए ल ल, गोरो देख्यो तिमीले भन्दा त।
काठमाडौँ कहाँ गएर ल्याउँदा नि
बढाउन खै गयो अगाडि भयो।
फोटोकपी निकाल्दा भयो त, हुन्न र?
गोरो देख्यो हो, उनीभन्दा त गोरो देखियो कि त्यो भन्दा खोजेको।
त्यो उस भयो नि त, तिमी उतापट्टि भयो, ब्राइटनेस टक्क अनुहारमा छिर्यो कि मेरो चाहिँ अलिक भित्र।
अँ
माइजूको नाम के हो?
सङ्गीता गुरुङ।
सङ्गीता के?
ल हाम्रो नम्बर प्लेट निस्किसकेको छ, हाम्रो ताला निस्किसक्यो।
सानोतिनो होइन कि
ल हजुर यहाँको सर हजुर हो।
भिडियोमा नदेखाउन, म सिआइडी हो कि है, नभन है सबै।
ए सरी। अँ तयार स्टक बनाइसकेको छौँ हामीले चाहिँ। उयो त हाम्रो दुइटा ग्याङ चौकी अगाडि ल भिआइपी उस क्या केटा हो।
चौकी अगाडि, चौकी अगाडि त
ल है ल दादाको बाइक स्टक भइसकेको छ।
चिल हो क्या, यस्तो चिज भइरहेको छ कि लाइफमा।
कस्तो लाइफमा
अब हामी यहाँ कुना बसेछौँ। अब यहाँ के चिट सिट हुन्छ होला।
ट्रिट त के हुन्छ त्यो पप खाने ट्रिट हो।
यस्तो लाइफ कसैको नहोस् प्लिज। त्यो पनि आफू के फेरि उसको होइन भन्दैन।
हाने मैले बिल्लुकमा 500को चिट, हाने मैले $500को चिट।
500 नि कसले तिरेको भनिदेऊ न।
कसले तिरिस?
आज
एबी दादाले
ए ल तिर अहिले, ल तिर है ल।
के गरेर आएको जस्तो नि। अनि उता उसमा
कता? यातायातमा बाइक रिन्यु पास।
ए नतान न, ए मुला, ए भिडियोमा मुला न्यामा
अन्त के के पप भनेको देखाउ त हेरौँ। उसले त पप बेच्ने रहेछन् क्या। के पप भनेको थाहा तिमीलाई?
चियासँग खाएको त।
धेरै सोझो भन्दा आउँछ कि फेरि। केटा दादाको बाइक यहाँ अलरेडी स्टक भइसकेको छ। अनि चाहिँ अब दादा चाहिँ स्टकै भइरहेको छ है, त्यस्तो मोडिफाई सोडिफाई गर्दैन। अब मोडिफाई भनेको चाहिँ अब बच्चाहरूले गर्छ, दादाहरूको लेजेन्डले चाहिँ स्टक गर्छ। अब लेजेन्डहरूले चाहिँ स्टक गरिरहेको छ केटा है।
ए ल ल
ल ल धेरै पछि भ्लगमा देखेको छन् है केटाहरूले चाहिँ।
दाइलाई भर्खरै के फ्यान्टम स्यान्टम
ल पारा धेरै बसी।
एकछिन समात त भन।
ल हजुर
अनि डुप्लिकेट लिएर आउनु भयो।
डुप्लिकेट होइन है केटा, यो वान पिस थ्री पिस हो यार। तिमीलाई थाहा थियो थ्री पिसमा घागा पुगिसकेँ म।
वान पिस त होइन,
कहाँ यो लोकलमा परेको वान पिस हो
लोकल हो। कसलाई माग्ने होला त मैले?
यो थ्री पिसमा म घागा पुगेन। उसलाई दिएको ल उसले चाहिँ अब ह्यान्डओभर गर्दैछ।
300 ताली बजाऊ।
अब हाम्रो थ्री पिस चाहिँ, मेरो थ्री पिस चाहिँ उसलाई ह्यान्डओभर उही त के अरे उसै मोबाइल होल्डरसँग गिफ्ट पाएको छ उसले चाहिँ। उन चाहिँ हजुरलाई चाहिँ के अरे सुजल हबबाट किनेर कस्तो भइरहेको छ?
ओ ए किन्नु होला सबैले सुजल हबबाट। धन्यवाद।
गुड टु मुटु नाइट, गुड मुटु मर्निङ। यस्तो के फेरि, यस्तो फेरि है, यस्तो यस्तो फेरि
खै यता फर्क त। ओए के बुलेट हब न बुलेट हब?
बबाल बबाल
ए तिम्रो हेलमेट होइन यो?
होइन।
ए यस्तो फोन नि देखाएको, फोन पनि ल ल ल। फेरि साउ पोखरा मोडिफिकेसनको फेरि माया के साथीको माया।
माया भन्छ यसलाई, माया फेरि माया भन्छ क्या। माया फेरि अब त्यस्तो राम्रो हो नि त माया त।
तिमीलाई पनि तिम्रो यो मर्च भएन है, बुलेट हबको मर्च लाउँछौ?
ओ अर्कै हिरो यहाँ है फेरि। ल
बुलेट हबको मर्च हालिदिन्छु म।
चितवनको हिरो रे, के अरे चितवन र पिकेजी
कहाँ हो त साथी हामी?
कागेल। हजुरको फेयरवेल चाहिँ कस्तो भयो त नि?
कति हालेको यो गाडीको तेल?
हँ हजुरको फेयरवेल कस्तो भयो त नि?
3000। हजुर।
के अब भ्लगमा नतानौँ न, भ्लगमा नतानौँ, त्यस्तो नहाल।
ए दामी
हँ दामी हजुरको भ्लग रे फेयरवेल कोट सोट लाएर जानुभएको थियो त।
दामी। हजुर। अँ
रातो बाइक चलाउनु भएको थियो, हजुरलाई कस्तो फिल हुँदैछ?
पेट चाहिँ भित्र पक्का देखिन्छ त किन हो?
त्यो यसो यतिकै।
पेट चाहिँ तैँले डुप्लिकेट।
त्यस्तो त्यतिकै। अनि हजुरको रातो बाइकमा राइड पनि राम्रो आएको थियो, किन, के कारण हो त्यसको चाहिँ? त्यसको कारण चाहिँ के होला?
मलाई थाहा भएन।
हजुरलाई थाहा भएन, जनता जान्न चाहन्छ।
म होइन त्यो, त्यो अर्कै साथी हो, मोटे साथी हो।
हजुर को हो त त्यो? मोटे साथी हो? अनुहार त हजुरकै जस्तै थियो।
म जस्तै हो तर म होइन कि।
ए
तँ चाहिँ हल्का कालो भयो, त चाहिँ हल्का पातलो, के अरे हल्का गोरो भएछ।
हजुरले बिल्ला हान्नु हाँस्नु भएको हो?
नाइ नाइ मैले बिल्ला हान्न खोजेको होइन, यो चाहिँ अब फ्याक्ट कुरा भनेको नि।
त्यो हजुरलाई मनमा लागेन?
यस्तो मनमा लागेर यस्तो मुजीहरूलाई
को आएको
त्यस्तो पो।
ग्याङ आएको नि।
सिप्पी हान्नेदेखि लिएर सबै हान्नेदेखि यहीँ
भाइहरूले चाहिँ यसो
दाइलाई यसो सम्झ्यो नि त, अस्ति नै भन्नुभएको थियो नि त, न्युयोर्कतिर कता के के गर्छ त्यो
कुरेको बाइक खुलाइदिएको है मैले चाहिँ। ल भाइहरूले फेरि भनिराख्नु पर्दैन खुला खुला हान्न, फेरि मलाई फेरि आफै आफ्नो सोचले खुलाइदिइहाल्छु क्या।
ल फर्स्ट टाइम खाना पाएँ, thanks है भने।
फर्स्ट टाइम रे, यो थर्ड टाइम भयो तिमी आएको।
म त घरै बस्ने भन्थेँ तर दाइ निस्किन्छ निस्किने हो।
कस्तो हो, दामी हो?
हँ?
यसलाई त खुलाइराख्छु मैले। तँलाई कस्तो लाग्यो? तँलाई खुलाइराख्छु मैले। खाइयो भने चाहिँ आज है, अब हडिदियो होला।
म दाइ निस्किने भने
अब चल्दैन रहेछ यार।
खाम खाम ल।
हो र कसम
भन्छ आज चम्चा पानौ न भन्ने जस्तो लाग्यो मलाई किन।
हो दस।
फर्स्ट टाइम खानु त त्यस्तो नभन न यार, फर्स्ट टाइम खाँदा नि यार।
फर्स्ट टाइम भन्ने किन फर्स्ट टाइम भनेको र जाब खुलाइराख्छु त मैले भाइहरूलाई। रैला भइदियो यहाँ ल, रैला हुँदैछ ल, रैला न्यु इयर ल है ल। भन भन ल, के भन्नु लाग्यो भन।
घरसँग एक वर्ष भयो कि हिँडेको।
ए त्यसो नभन है, फर्स्ट टाइम खुलाएको त नभन के,
होइन, यस्तो त
फ्याक्ट्री भन्नु नि त, फर्स्ट टाइम कसले खुलाएको भन।
यस्तो हो, 50-100 रुपियाँको चटपटहरू खुलाइराखेको होइन, महिनामा एकचोटि खुलाउँछ, महिना दुई महिनामा एकचोटि खुलाउँछ।
अँ ए मैले अस्ति त कन्ट्याक्ट खुलाएको होइन, कन्ट्याक्ट चिकन डायमन्ड हो कि होइन भन।
120 60, त्यो बेला पनि 200 रुपियाँ होला।
तिमीलाई मात्रै खुलाएको त नि, छजनालाई खुलाएको।
ल, छजनालाई त्यही त हो नि कुरा दोस्त कुरा, एक वर्षमा छजनालाई सँगै राखेर एकैचोटि खुलाउने भनेको।
फेरि मैले फेरि ए सबैलाई खुलाउँछ नि त। ल है ल, हपाडियो ल, हपाडियो हपाडियो ल, हडप।
ए भयो कि।
अब तिमीहरूलाई अब खाना पानी छ भने यही भ्लग हेर है,